नेपाल टेलिकमले 5000 रुपियाँ चाहिँ गिफ्ट बाँड्दै भनेर यहाँनिर चाहिँ धेरै साथीहरूले चाहिँ मलाई चाहिँ लिङ्कहरू पठाउनु भयो। यो नेपाल टेलिकमको रियल लिङ्क हो अथवा नेपाल टेलिकमले 5000 तपाईँको चाहिँ गिफ्ट बाँड्दैछ कि बाँड्दैनछ त्यो आजको यो भिडियोमा चाहिँ कन्फर्म गर्नेछु। मलाई एकैपटक चाहिँ 1 मिनट बराबर 10वटा साथीहरूले चाहिँ यहाँ चाहिँ टेलिकमको चाहिँ एउटा सेयर गरेका थिए। त्यो रियल सेयर गरेका हुन् अथवा तपाईँको चाहिँ फेक सेयर गरेका हुन्, त्यो रियल हो कि फेक हो तपाईँको पनि प्रायः जसो धेरै साथीहरूकोमा मेसेन्जरमा अथवा वाट्सएपमा धेरै ठाउँमा पनि तपाईँको चाहिँ आयो होला। त्यो म यहाँनिर चाहिँ डिटेलमा भन्नु। मेरो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ नेपाल टेलिकम भनेर यहाँनिर चाहिँ वाट्सएपमा पनि पठाएका छन्। त्यस्तै मेरो यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ फेसबुकको पनि पठाएका छन्। यो अब के रहेछ त, जस्तो मैले चाहिँ यहाँ चाहिँ क्लिक गरेँ, क्लिक गरिसकेपछि म भित्र जान्छु। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ कुन लिङ्क रहेछ भनेर चाहिँ क्लिक गर्छु। तपाईँहरू चाहिँ यो लिङ्कमा कुनै पनि क्लिक नगर्नुहोला। जस्तो म यहाँ चाहिँ के के भन्दो रहेछ त्यही अनुसार गर्नेछु। र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ अब क्वेसन सोधेको छ, do you know Nepal Telecom भनेको छ। जस्तो मैले चाहिँ नो गरिदिन्छु। त्यसपछि यस मैले यहाँ चाहिँ 50+ गरिदिन्छु। त्यसपछि यहाँनिर चाहिँ दिएको छ अर्को चाहिँ अब नेपाल टेलिकम कस्तो लाग्छ भनेको छ, यसलाई चाहिँ ओके गरिदिन्छु। ओके गरिसकेपछि मेल या फिमेल के हो भनेको छ, म जस्तो म यसलाई चाहिँ फिमेल गरिदिन्छु। फिमेल गरिसकेपछि अब यहाँनिर चाहिँ के भन्दो रहेछ, भेरिफाई एन्सर भनेको छ, यसलाई चाहिँ ओके गरिदिन्छु है त। ओके गरिसकेपछि यसरी बक्स देखाउने छ। बक्स देखाइसकेपछि यहाँ चाहिँ एउटा बक्सलाई चाहिँ खोल्नुपर्ने हुन्छ, यो अब मिलेन। त्यसपछि एउटा अर्को बक्स खोल्छौँ। अर्को बक्स खोलिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यसरी पैसा दिएको छ। कङ्ग्रेचुलेसन, तपाईँले चाहिँ 5000 रुपियाँ चाहिँ जित्नुभयो अथवा पाउनुभयो भनेर चाहिँ सबैलाई भन्ने छ। किनभने यो चाहिँ फेक, त्यसैले चाहिँ यो क्याबमा चाहिँ यस्तो चाहिँ देखाइरहन्छ र यसको पछाडि नलाग्नुला। जस्तो म तपाईँलाई नेपाल टेलिकमलाई चाहिँ मैले कन्ट्याक्ट गरेको थिएँ, जस्तो म तपाईँलाई देखाउँछु। मैले यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो धेरै सेयर भइरहेको छ, यो लिङ्क चाहिँ कस्तो हो भनेर चाहिँ मैले चाहिँ अब स्क्रिनसट पठाएको थिएँ र तपाईँको चाहिँ नेपाल टेलिकमले के जवाब दिएको छ पेजबाट। यस्ता फेक पेज हुन्। नेपाल टेलिकमको अफिसियल पेजमा चाहिँ नेपाल टेलिकमको नामको पछि निलो टिक चिन्ह देखिन्छ भनेपछि माथिनिर देख्न सक्नुहुन्छ टिक चिन्ह देखिएको छ। देख्न सक्नुहुन्छ यस्तो निलो रङको टिक चिन्ह नभएका नक्कली पेजहरूले चाहिँ नेपाल टेलिकमको नाममा चाहिँ भ्रामक सूचनाहरू चाहिँ फैलाइरहेका छन्। यस्ता भ्रामक पेजहरूबाट जोगिनुहुनुका साथै यस्ता नक्कली पेज एकाउन्टहरूको बारेमा फेसबुकमा रिपोर्ट गरी सहयोग गरिदिन अनुरोध गर्दछौँ भनेर दिएको छ। अब त्यसपछि अब नेपाल टेलिकमले अब गिफ्ट बाँड्दैछ 5000 भनेर चाहिँ जो दिएको थियो, त्यसपछि अब नेपाल टेलिकमले एउटा चाहिँ लिएको छ, एउटा सूचना निकालेको छ, म तपाईँलाई त्यो देखाउँछु। यहाँ चाहिँ माथि नेपाल टेलिकम सर्च गर्छु। टेलिकमलाई सर्च गरिसकेपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ मैले जस्ट यसलाई चाहिँ सर्च गरेँ। सर्च गरिसकेपछि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ नेपाल टेलिकमले एउटा चाहिँ सूचना निकालेको छ र यहाँ चाहिँ जरुरी सूचना भनेको छ। के भनेको छ भने जरुरी सूचना, हाल नेपाल टेलिकमले आउँदै गरेको क्रिसमस तथा अङ्ग्रेजी नयाँ वर्षको अवसर पारेर रु 5000 सम्मको नगद तथा उपहारको व्यवस्था गरेको भनेर नेपाल टेलिकमको चाहिँ आधिकारिक लोगो समेत प्रयोग गरी विभिन्न फेसबुक ग्रुप र मेसेन्जर लगायतका सामाजिक सञ्जाल मार्फत गलत सूचना प्रवाह भइरहेको पाइएकोले यसप्रति सचेत रहन सबैमा हार्दिक अनुरोध गरिन्छ भनेको छ। कम्पनीको आधिकारिक ब्लू टिकटको फेसबुक र एक्स लगायतका सामाजिक सञ्जालमा भएका सूचना तथा कम्पनीको आधिकारिक वेबसाइटलाई मात्र आधार मानेर कम्पनीका सेवा चाहिँ बारेमा अबाधित हुन अनुरोध छ भनेको छ। यदि त्यस्ता कुनै पनि सूचनाहरू निकाल्छ भने यो चाहिँ पर्सनल पेजबाट फिजिकल पेज रहेको छ, जुन चाहिँ आधिकारिक पेज रहेको छ नेपाल टेलिकमको, यसरी चाहिँ यो चाहिँ टिक आकारको देखाएको छ। यो तपाईँले चाहिँ यसबाट आएका सूचनालाई मात्रै तपाईँ चाहिँ आधिकारिक मान्नुहोला भनेर चाहिँ दिएको छ। यो त तपाईँको चाहिँ भनेपछि यो चाहिँ त्यो भनेको गिफ्ट बाँड्ने भनेको त्यो चाहिँ एकदमै फेक रहेको छ। धेरै अब फेकहरू चाहिँ धेरै अब धेरै साथीहरूले चाहिँ नबुझेर चाहिँ धेरै साथीहरूले चाहिँ सेयर गर्नुभएको जस्तो लाग्छ जहाँसम्म मलाई। सो यही नै अपडेट रहेको थियो नेपाल टेलिकमको भिडियो। तपाईँलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक तथा सेयर गरेर च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला ताकि हामी यस्ता अपडेट तपाईँमा ल्याएर आउनेछौँ। धन्यवाद, नमस्कार।